पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा आजको वचनको सेवामा तपाईहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु र तपाईहरू जहाँ जहाँबाट यस भिडियोलाई हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ, परमेश्वरले तपाईहरू सबैजनालाई प्रशस्त आशीर्वाद दिनुभएको होस् भनिकन मेरो प्रार्थना छ। र आज म तपाईहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पाठ गर्नेछु। सुसमाचार यूहन्ना 14:12 पद, जहाँ यसरी लेखिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ। यो हामी सबैजनालाई मनपर्छ। प्रभु येशूले भन्नुभयो, मलाई विश्वास गर्ने मानिसहरूले मैले जस्तै काम गर्नेछ। त्यति मात्र होइन, परमेश्वरले भन्नुभयो मैले भन्दा पनि ठुला ठुला कामहरू गर्नेछौ। आजको विषय हो, गुरुभन्दा चेला ठुलो हुन्छ, बाईबलको अचम्मको सत्य। आज यही विषयमा हामी कुराकानी र बातचित गर्न गइराखेका छौँ। तपाईलाई अचम्म लाग्न सक्छ, यो मान्छेले आज के भन्न गइराखेको छ भनेर। किन भन्दा गुरुभन्दा चेला ठुलो हुन्छ त? पवित्र धर्मशास्त्र बाइबलले त भन्छ हुन्छ, तर यो कसरी? तपाईँ कहीँ कतै विचार गर्नुभएको छ, एउटा गुरुले जब उसँग सिक्नको लागि धेरै चेलाहरू आउँछन् र गुरुले आफूसँग भएको सबै खुबी, वरदान, योग्यता सबै सिकाउँदैन। उसँग यदि 15वटा कला छ भने उसले 15वटै कला सिकाउन सक्दैन। किन भन्दाखेरि मेरो ती चेलाहरू म जति नै प्रभावशाली, मभन्दा पनि शक्तिशाली हुन्छ भनेर। त्यसकारण उसले के गर्छ, सबै चेलाहरूलाई उसले 14वटा सिकाउन सक्छ। यदि उसँग 25 छ भने 24 सिकाउला, तर एउटा न एउटा कडी उसले आफ्नो लुकाएर राख्छ। किनभने ऊ सधैँ आफूले सिकाएका मानिसहरूको, चेलाहरूको ऊ गुरु भइरहन चाहन्छ। त्यसै कारण उसले आफ्ना चेलाहरूलाई 15बाट 14 सिकाउँछ। यदि त्यो 14वटा सिकिसकेपछि उनीहरू पनि अब के हुन्छ, गुरु हुन्छ। र उनीहरूले पनि आफ्ना चेलाहरूलाई फेरि सिकाउँदै जाँदा उनीहरूले 13वटा, 12वटा, त्यसरी हुँदै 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 त्यो चाहिँ कतिमा आइपुग्छ, 15बाट 1मा आइपुग्ला अनि 0 हुन्छ। तर यहाँ प्रभु यीशु ख्रीष्टले के भन्नुभयो, मैले जस्तै काम तिमीहरूले गर्नेछौ र त्योभन्दा पनि ठुला काम गर्नेछौ भनेर प्रभु यीशुले आफ्ना मानिसहरूलाई सिकाउनु भयो। त्यसै कारण गुरुभन्दा चेला ठुलो हुन्छ प्रश्नवाचक चिन्ह एक नम्बरमा हुन्छ। एउटै शब्दमा भन्नुपर्दा चेला गुरुभन्दा ठुलो हुन पनि सक्छ। के तपाईलाई यो गलत लाग्छ? तर यीशुले आफैले यो भन्नुभएको छ कि यीशुको स्पष्ट वचन हामी के पाउँछौँ भने, ममा विश्वास गर्नेले मैले गरेका कामहरू भन्दा ठुला ठुला काम गर्नेछ भन्ने कुरा सुसमाचार यूहन्ना 14:12 पद हामीले अघि नै पढिसकेका छौँ। कति मिठो कुरा प्रभु यीशुले भन्नुभयो। यीशुले आफ्नो चेलाहरूलाई सीमित घेरामा राख्नु भएन, सीमित गर्नु भएन। चेलाले गुरुभन्दा ठुलो काम गर्न सक्छ भनेर उहाँले चाहिँ भन्नुभयो। बाइबलमा हामी त्यस्ता धेरै उदाहरणहरू पाउन सक्छौँ। जस्तै एलिया र एलिसाको जीवनमा तपाईँले हेर्नुभयो भने एलिसाको गुरु एलिया हुनुहुन्थ्यो। तर परमेश्वरको वचन दोस्रो राजा 2:9 पदले हामीलाई भन्दछ, एलिसाले एलियामा भएको त्यो दोब्बर आत्मा मागेको कुरा हामी सबैजनालाई थाहा छ। अनि साँच्ची नै एलियाले 7वटा आश्चर्य कर्महरू परमेश्वरको राज्यमा परमेश्वरको शक्ति र सामर्थ्यमा गर्नुभयो भनेदेखि एलिसाले त्यसको दोब्बर 14वटा अचम्म र अद्भुतको काम गर्नुभएको कुरा हामी पवित्र धर्मशास्त्र बाइबलमा हामी पाउँदछौँ। एलिसाले एलियाले भन्दा अझ धेरै शक्तिशाली काम गरे, तर एलियाको नाम र महिमा कहिले पनि हराएन। गुरुको शिक्षा, गुरुको लगनी आफ्नो चेला एलिसाको जीवनमा त्यो फलहरू उहाँले देखे। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई के भन्दछ? गुरुभन्दा चेला ठुला हुन सक्छ र उसले अझै शक्तिशाली र प्रभावशाली काम गर्न सक्छ भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ। तर आजको संसारमा हामी हेऱ्यौँ भनेदेखि, मानवीय सोच तौर तरिकाले हेऱ्यौँ भनेदेखि, गुरु आफ्नो चेलाहरूलाई बाँचिन्ज्यालसम्म नै चेला बनाइराख्न चाहन्छ। ऊभन्दा शक्तिशाली र प्रभावशाली ऊ भइराख्न चाहन्छ। तर परमेश्वरको वचन स्वयं यीशु प्रभु आफैले पनि के भन्नुभयो? मैले भन्दा पनि शक्तिशाली प्रभावशाली काम तिमीहरूले गर्न सक्नेछौ। यो परमेश्वरको वचन, यो मानवीय सोच तौर तरिकाले हामीले जब बुझ्दछौँ भनेदेखि मात्र हामी सही परमेश्वरको काम गर्नको लागि अगाडि बढ्न सक्छौँ। आज धेरै यो संसारमा हेऱ्यौँ भनेदेखि आफूले हुर्काएको बढाएका मानिसहरू प्रभावशाली भयो भने त्यो अगुवाको मन ऊ निराश हुने, आत्मसम्मानको कुरा गर्ने गरेको हामी पाउँदछौँ। तर परमेश्वरको वचनले भन्दछ त्यो गुरुको मान, इज्जत, त्यो महिमा कहिले पनि कम भएर गएको छैन। एलिसाले जब परमेश्वरको काम शक्तिशाली रूपमा काम गरे, जसको गुरु एलिया हुनुहुन्थ्यो, एलिसालाई आफ्नो गुरुले सिकाएको कुरा, लगनी गरेको कुरा ती सबै आफ्नो चेलाबाट मानिसहरूले थाहा पाएको कुरा हामी पाउन सक्छौँ। दोस्रो कुरा, गुरुको दृष्टि, चेलाको उचाइ। सुसमाचार यूहन्ना 3:30 पदले हामीलाई भन्दछ, साँचो गुरु आफै घट्न तयार हुन्छ ताकि चेलाहरू बढोस्, उनीहरूले असल काम गर्न सकोस् भन्ने उद्देश्यले ऊ जहिले पनि घट्न चाहन्छ र अरूलाई अगाडि बढाउन चाहन्छ। चेलाको उन्नति नै गुरुको सफलता हो। यो कुरा चाहिँ आज गुरुहरू जुन जुन क्षेत्रमा गुरुहरू छन्, चेलाहरू छन्, यो गुरुहरूले बुझ्ने कुरा परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। तेस्रो कुरा, गुरु छाया हो, चेला फल। फल ठुलो भयो भने गुरुको लगनी सफल हुन्छ। साँचो गुरु आफूभन्दा माथि पुग्ने चेलाहरू बनाउँछन्। जब मोसाले इजरायलीहरूलाई मिश्र देशबाट निकाले, तर मोसाको चेला यहोशूले त्यही इजरायलीहरूलाई, परमेश्वरको जातिहरूलाई प्रतिज्ञाको देशमा पुर्याए। त्यसकारण आज हामी परमेश्वरको छोराछोरी, हामीभन्दा पछाडि आउँदै गरेका भाइ बहिनीहरूलाई, परमेश्वरमा हामीले डोर्याउँदै गरेका हाम्रा प्रिय भाइ बहिनीहरूलाई हामीले कुन दृष्टिकोणले हेरिराखेका छौँ? त्यसै कारण यीशु ख्रीष्ट सत्य हुनुहुन्छ हाम्रो विश्वास अनुसार। आज हामी प्रभुका छोराछोरीहरूले बुझ्नुपर्ने कुरा छन्, यीशु ख्रीष्ट सत्य हुनुहुन्छ। यही सत्यको विषयमा प्रेरितहरूले घोषणा गरे। उनीहरूले कुनै पनि कन्जुसाइ गरेन। जस्तो यीशु ख्रीष्टबाट पाए उनीहरूले 100मा 100% यीशुको विषयमा मानिसहरूलाई बताए। त्यसै कारण हजारौँ हजारौँ मानिसहरूले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरे। जब सन्त पत्रुसले प्रचार गरे, सत्यको विषयमा प्रचार गरे, हजारौँ मानिसले एकै दिनमा के गरे? प्रभु यीशुलाई विश्वास गरे, पानीको बप्तिस्मा लिए, प्रभु यीशुको पछि निरन्तर रूपमा हिँडेर परमेश्वरको सेवा र आराधना गरे। त्यही कुरालाई चर्च फादरहरूले संरक्षण गरे, सुरक्षा दिने काम गरे। त्यसै कारण आज मण्डली प्रत्येक दिन वृद्धि भएर गइरहेको छ, परमेश्वरको महिमा अगाडि बढिरहेको छ। र परमेश्वरको महिमाको लागि आज हामी परमेश्वरको सेवाको निम्ति हामीभन्दा पछाडि आउँदै गरेका भाइ बहिनीहरूलाई जब हामी मौका दिन्छौँ, जवान भाइ बहिनीहरूलाई, तर आज तपाईँले हेर्नुहोस्, हाम्रो समाजमा हेर्नुहोस्, हाम्रो राष्ट्रमा हेर्नुहोस्, राजनीतिक दलहरूमा हेर्नुहोस्, कुनै पनि सङ्गठनमा हेर्नुहोस् र यो चर्चमा पनि कहीँ कतै यसको प्रभाव छ। जहिले पनि उसले आफ्नो कुर्सीलाई जोगाइराख्ने, आफ्नो ओहदालाई बचाइराख्ने कुराहरू हामी देख्छौँ। तर यहाँ प्रभु यीशु ख्रिस्ट स्वयंले के भन्नुभयो? मैले भन्दा पनि ठुला ठुला काम तिमीहरूले गर्नेछौ। मैले गरेको जस्तो काम होइन, मैले गरेको जस्तो काम त तिमीहरूले गर्नेछौ, तर त्योभन्दा पनि ठुला ठुला काम तिमीहरूले गर्नेछौ। यीशु ख्रिस्ट एक ठाउँमा सेवा गर्नुभयो, तर चेलाहरू संसारभरि उहाँको राज्यको निम्ति सुसमाचार प्रचार गर्ने, मण्डली स्थापना गर्ने, परमेश्वरको सेवाको निम्ति अगाडि बढेको कुरा हामी देख्न सक्छौँ। त्यसकारण परमेश्वरको वचनले हामी सबैजनालाई उत्साह दिनुभएको होस्। गुरुभन्दा चेला ठुलो हुन्छ, प्रश्नवाचक चिन्ह। सबैभन्दा पहिलो कुरा हुन्छ, यो सम्भव छ। हामीले एलिसा र एलियाको जीवनबाट हेऱ्यौँ, गुरुको दृष्टि, चेलाको उचाइ। तेस्रोमा हामीले हेऱ्यौँ गुरु छाया, चेला फल। र हामीले यो विषयमा आज कुराकानी गरेका छौँ र यो विषयमा अझै हामी आउँदा दिनहरूमा सिक्दै जानेछौँ र परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।